के छ ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। आज त छिमेकी आन्टीको भदैनी आउँछ भनेको छ छिमेकी आन्टीले। कति बेला पो आउने हो त? छिमेकी आन्टी नि देख्दिनँ त आज त म त। भदैनी पठाइदिन्छ भनेर बाटोमै लिनु गयो कि हो? छिमेकी आन्टी, छिमेकी आन्टी, छिमेकी आन्टी कहाँ गएछ? हजुर आमा। कसैको नभएको भदैनी आउँछ भनेर घरबाट बाहिर ननिक्लिने होइन, कति बेर चाहिँ निक्लिँदैन, म पनि हेर्छु। कसैको नभएको भदैनी पठाइदिन्छ भनेर होला। त्यत्रो बेर भइसक्यो त, अहिलेसम्म आइपुगेको छैन। आइपुगेको छैन पनि होइन, घरमा छैन, कहाँ गएछ?
अलि माथि राखिदिनु हुन्छ, अलिक बिस्तारी हिँड।
भए पनि पाउँछ।
तैँले नझर्किकन बोले।
एउटा लुगा झर्छ किन्नु नसक्ने।
महँगो महँगो रहेछ त, नत्र किनिदिन आँटेको त हो नि।
अँ होला नि।
बहिनी एकछिन बसेर जाऊँ। मसँग पैसा थिएन र मात्र, नत्र मैले तँलाई सल किनिदिन आँटेको थिएँ नि।
तपाईँसँग कहिले हो र पैसा नभए?
बोकेर गएको 200 रुपियाँ, 100 रुपियाँ खाजा खाएर सकिहाल्यो, अब 100 रुपियाँ त बाँकी थियो नि, त्यतिले पुग्ने होइन।
ल ल भयो।
तँलाई पैसा भएको बेला किनिहाल्छु नि, नरिसा न।
ओहो, मलाई भनेको भए हुन्थ्यो नि, मसँग पैसा थियो नि। के छ विचार? केही छैन विचार।
छोड।
छोड्दिनँ नि।
भेटिस्? मेरो बहिनीले गर्दा बाँचिस्, उता जा।
मलाई पिटेको बदला नराम्रो हुन्छ।
यो घरको मान्छे पनि आउँदैन के हो? भर्खर आएको छ। कहाँ गएर आउनुभएको छिमेकी आन्टी?
घाँस काटेर।
अनि तपाईँको भदैनी आउँछ भनेको होइन त नि?
आउँछ भन्थ्यो, फोन गरेको छैन खै।
बिहान थोरै खोजेको होइन, पर्खेको होइन।
घाँस काट्नु गएको थियो त नि, जङ्गल घाँस काट्नु गएको थियो।
ए, के हो ठ्याङ्ग उभिएको, बस्नु न अनि, आफ्नै घरमा बस्नु पनि।
गर्मी भएको छ।
के गर्नु त अनि गर्मी भएर? बेहोरा हिजो त आउँछ भन्थ्यो त नि।
खै फोन गरेको छैन, नानी फोन गर्छ होला अहिले।
यतिखेरसम्म कल नगरे कतिखेर गर्छ त?
मसँग झन्केर हुन्छ त अनि।
यत्रो चिटिक्क फुर्के भएर बसेको, कामै लागेन, यतिखेर पनि नआए त छ्या।
आयो छिमेकी।